अब त्यहाँनिर धमाकेदार प्रस्तुति चाहिँ त्यहाँ हुनेछ हाम्रो। अब एकछिनबाट हेर्नु होला।
यहाँ चाहिँ भर्खरै स्वागत भइरहेछ गाइस, स्वागत कार्यक्रम भइरहेछ। यहाँ चाहिँ एकदम नानालाई बुलाकी लगाएकोले गर्दा नचिनिँदो रहेछ।
सानो हराएको।
एक व्यावसायिक सदस्य। हाम्रो केटाहरू थाकिसकेको अवस्था छ फुच्चीहरू। यहाँ आधी किलो मासु बोकेर जाँदैछु घरतिर। Hello guys, welcome back again स्यामुजी ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ फाइनली हामी फेरि पनि अस्तिको जस्तो साकेलाको पर्व लिएर चाहिँ जाँदैछौँ हामीहरू गाइस जङ्गलपारी। जङ्गलपारी चाहिँ 7 नम्बरमा चाहिँ आज पनि हाम्रो कार्यक्रम छ गाइस। हामी सबैजना यहाँनिर चाहिँ हामी गइरहेका छौँ गाइस। झाँकी जुलुससहित गाइस हामी चाहिँ गइरहेका छौँ आज। यो जङ्गलको बाटो हुँदै 7 नम्बरतर्फ हामी अगाडि बढिरहेका छौँ गाइस। आज तपाईँहरूलाई राम्रोसँग साकेला नाच देखाउने कोसिस गर्नेछु गाइस। म पनि अस्तिको भिडियो कम्प्लिट देखाउन नसकेकोमा क्षमा प्रार्थी गर्दै यो भिडियोलाई जोडेर चाहिँ तपाईँहरूलाई भरपूर्ण मनोरञ्जन दिने कोसिस गर्नेछु गाइस। आज हामी सबैजना हाम्रो गाउँको टोलीहरू साकेला नाच लिएर हामी जङ्गल पारी जाँदैछौँ गाइस, जङ्गल पारी। यो चाहिँ हाम्रो माथिल्लो माग्रामाटी सामुदायिक वनको यो सुनसार क्षेत्र हो गाइस। यहाँ चाहिँ केटाकेटीहरू पौडी खेलेर मर्छ होला हौ। यहाँनिर सबैजना यहाँनिर चाहिँ बसिरहेछन्।
अब पुलिसले देखाइदिने तिमीहरू मर्यो।
हेलो, के छ अनि हालखबर ठिक छ?
हेलो।
अस्तिको भ्लग हेऱ्यौ? हेर्नु पर्दैन अनि?
देखिन नि त अनि
अस्तिको भ्लग हेर्दैन अनि टोलीहरू? हँ, अस्तिको भ्लग हेर्नु ल, आजको पनि हेर्नु।
अङ्कल यो भ्लग भरे कति बजी आउँछ?
तिमी त अस्तिको भ्लगमा पनि छौ त नि।
कति बजी आउँछ भन्नु न।
यो भरे छिटै भयो भने 9 बजी। तिम्रो अहिले
अस्ति हेरेको होइन।
हाम्रो अस्तिको भ्लग हेर्नु भयो कि भएन?
तिमीले चाहिँ हेऱ्यौ हो र?
मैले हेरेँ त, मैले सेयर गरेर म उता दिल्ली पनि पुगेको छु।
हो हेऱ्यौ? ल आजको नि हेर्नु।
मेरो पनि हालिदिनु भएको रहेछ। बिहान 10 बजी लगाएको कुरा अहिले कति 2 बजिसक्यो भन्छ भनेको नि।
तिम्रो नहाल्नु त नि। सबै आयो होइन
आजको नि हालिदिनु,
आजको?
आजको नि हालिदिनु।
ल ल ल। हेलो गाइस, आज चाहिँ हामी अब जङ्गलपारी पुग्न लागिसक्यौँ। हामी आज जङ्गल आइपुगिसक्यौँ। अब यहाँ चाहिँ एकजना हाम्रो यो साकेला नाचका प्रमुख मिस्टर सुरेश राई हुनुहुन्छ।
गएर एक चरण नाचेर होइन, दुई तिन स्टेप हानेर अनि होइन।
उहाँ चाहिँ के एक दुई शब्द बोल्छु भन्दै हुनुहुन्छ, ल भन्नुहोस्।
हेलो गाइस, नमस्कार। हामी मेचीनगर 9 साकेला चोक आज 2082 वैशाख जेठको 10 गते शनिबार उभौली पर्व मनाउनका निमित्तका लागि बुधबार 7 नम्बर धाइजनमा ठ्याक्कै जङ्गलपारी त्यहाँ हामी गइरहेका छौँ। अब त्यहाँनिर धमाकेदार प्रस्तुति चाहिँ त्यहाँ हुनेछ हाम्रो। अब एकछिनबाट हेर्नु होला।
फाइनल्ली गाइस हाम्रो मिस्टर सुरेश राईले पनि आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। यो त साथै भाषण जस्तै पो हुनु भएको त गाइस। भ्लग हो कि भाषण हो थाहै भएन गाइस। एकदम धुमधाम तरिकाले टोलीहरू पुरा ढोल झम्टाका साथ हामीहरू अगाडि बढिरहेको अवस्था छ गाइस। हामीसँग रहिरहनु होला, हामी तपाईँहरूलाई साकेला नाच देखाउनेछौँ। यो अहिलेको साकेला पर्वलाई चाहिँ हामीले चण्डी नाच नभन्नु अरे गाइस, साकेला पर्व भन्नु अरे। त्यही भएर चाहिँ साकेला पर्व भन्दै हामी अगाडि बढिरहेको अवस्था छ।
ऊपर जङ्गलमा त्यो पनि खोज्दैछ।
हो, यहाँ तल चाहिँ हाम्रो अन्तर्काका पनि जङ्गलमा च्याउ खोज्दै हुनुहुँदो रहेछ। च्याउ खोज्दैछन् हाम्रो काका, च्याउ।
चाहिँ अगाडि बढिरहेका छौँ गाइस, बाजागाजासहित हामी अगाडि बढिरहेका छौँ। टोलीहरू अगाडि छन्, ढोल झ्याम्टासहित हामी अगाडि बढिरहेको अवस्था छ। आज 7 नम्बरलाई देखाएर, हाम्रो नाच देखाएर, प्रस्तुति देखाएर हल्लाएर आउने हाम्रो प्रणसहित हामी अगाडि बढिरहेका छौँ। यहाँनिर सन्तोष र माइली पनि बाइकमा अगाडि अगाडि हिँडिसकेको छ गाइस। हामी चाहिँ अब रफ्तार रफ्तार हिँडिरहेका छौँ गाइस, रफ्तारको साथमा अगाडि बढिरहेका छौँ। 7 नम्बर साकेला स्थानमा हामीहरू चाहिँ आफ्नो नृत्य प्रदर्शनको लागि ढोल झ्याम्टासहित हामीहरू अगाडि बढिरहेका छौँ। हाम्रो चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना अगाडि बढिरहेका छन्, एकदम हौसलाको साथ सबैजना अगाडि बढिरहेका छन्। राम्रो नृत्य प्रस्तुत गर्ने भनी हामी अगाडि बढिरहेको अवस्था छ गाइस। ढोल झ्याम्टा बजाउँदै हामीहरू अगाडि बढिरहेका छौँ गाइस। पछाडि बाटो पनि छोड्नुपर्ने अवस्था छ, यहाँ बाइकहरू आइरहेको अवस्था छ। गाइस हामीहरू चाहिँ अब जङ्गल पार गरिसक्न आँटिसक्यौँ। हामीहरू चाहिँ जाँदैछौँ सबैजना भाइ बहिनीहरूलाई लिएर। पारी 7 नम्बर चाहिँ हाम्रो आज नृत्य कार्यक्रम छ गाइस। हामी चाहिँ अब यहाँबाट जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल जाँदैछौँ गाइस। आज चाहिँ साकेला नाच कार्यक्रम चाहिँ यो जङ्गल पारी 7 नम्बर भन्छौँ हामीहरू, धाइजन 7 नम्बर। उहाँहरूले चाहिँ यो कार्यक्रम राख्नुभएको छ, हामीलाई पनि निम्तो दिनुभएको छ, निमन्त्रणा गर्नुभएको छ। हामी त्यो निमन्त्रणालाई स्वीकार गरेर नृत्य प्रस्तुत गर्नको लागि यहाँ हामी अगाडि बढिरहेका छौँ। यतापट्टि हेर्नु त सबैतिर जङ्गलै जङ्गल छ गाइस, सबैतिर चारैतिर जङ्गल छ। हामी चाहिँ हाम्रो टोलीहरू आइराख्नु भएको छौँ पुरा एकदम बाजागाजासहित धुमधामसँगले। अनि पछाडि मान्छेहरू धेरै अगाडि पछाडि भएर हिँडिरहेका छन्, छोडिरहेका छन्। ल फाइनली गाइस हामी चाहिँ अब यहाँनिर आइपुगिसक्यौँ। सबैजना हाम्रो चाहिँ कार्यक्रममा यहाँनिर आइपुगिसकेका छौँ। हाम्रो चाहिँ सानो मिनी ग्रुप छ गाइस, थोरै जम्मा छौँ। पछाडि चाहिँ हाम्रो ढोलेहरू हुनुहुन्छ यहाँनिर।
ओ भएन।
हाम्रो मामालाई अब ढोल हस्तान्तरण हुँदैछ। मामा यता हेर्नु, तपाईँ चाहिँ अगाडि अगाडि आउनुहुन्छ त यसरी।
किन पोइन्ट भएबाट किन खिच्छ?
यहाँनिर चाहिँ साकेला मेलै लागिरहेछ गाइस, साकेला पर्व भइरहेछ यहाँनिर। के यता हेर, के अरे अध्यक्षमा हाम्रो सुरेशको नाम लगाइदिएको छ अरे। केमा अहिले तल आसन ग्रहण गराएको होला त हुन्छ। यहाँ चाहिँ भव्य स्वागत भइरहेछ गाइस, स्वागत कार्यक्रम भइरहेछ। यहाँ चाहिँ एकदम साकेला कार्यक्रममा, साकेला पर्वमा पुरा स्वागत गाइस। यहाँ चाहिँ भव्य कार्यक्रमहरू भइरहेछ गाइस। अब हेर्दै जाउँ आज कस्तो रमाइलो हुँदैछ यहाँनिर। र हाम्रो टोलीहरूलाई चाहिँ कता लिएर जाने रहेछ हामी पनि हेर्दैछौँ। चारैतिर छ गाइस, सबैतिर साकेला पर्व भइरहेछ आज। यतातिर नाचगान कार्यक्रम भइरहेछ गाइस। र हाम्रो टोलीहरूलाई लिएर गइरहेछ अगाडि, कहाँनिर लिएर जाने रहेछ हेरौँ यहाँनिर। यो चाहिँ हाम्रो मागुरमाडीको टोलीहरू यहाँनिर आइपुगिरहेको अवस्था छ गाइस। हाम्रो टोलीहरूको चाहिँ यहाँनिर विश्राम कार्यक्रम भयो गाइस। फाइनली गाइस हाम्रो टोलीहरू चाहिँ एकदम यो साकेला थानमा घुम्ने कार्यक्रम भइरहेछ। यहाँनिर अब राउन्ड हालिरहेछ। हाम्रो दाजु चाहिँ यहाँ पूजा गर्दै घुमिरहेको अवस्था छ। यता कुदाइ पनि हुनुहुन्छ, ठुल्दाइ हुनुहुन्छ, ब्यानर बोकेर हाम्रो कवि नाना, हाम्रो डिके मामा, बुढीमान पापा, सुरेश राई, हेमराज, अरू चाहिँ यो बहिनीको नाम थाहा भएन। हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ सानो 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 भाइ बहिनीहरू छन् हाम्रो गाइस। फाइनली हाम्रो चाहिँ 3 राउन्ड भइसकेको अवस्था छ गाइस। साकेला थानमा 3 राउन्ड भइसकेको छ। यहाँनिर चाहिँ साकेला थान रहेछ गाइस। यो चाहिँ ठुलाजुले पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मागुरमाडीको हो, मेल्टी नगर 9 को हो यो। अब चाहिँ 3 राउन्ड फाइनली भइसक्यो गाइस। अब चाहिँ लगेर हाम्रो टोलीहरू विश्राम गर्नेछन्। के भयो भने
मनिका पनि टाढेबाट।
यतापट्टि चाहिँ अरू टोलीहरूको एकदम नृत्य प्रस्तुत भइरहेको छ गाइस।
साकेला पर्व हो यो चाहिँ, जता हेर त्यतै साकेला नाच, जता हेर त्यतै साकेला नाच छ गाइस।
त्यही त हान्नु भनेकै सकिनँ भन्छ भरे ढोल बजाउन सक्दैन अरे।
बजारमा कोही भेटिँदैन त, त्यो कोमालाई भेटिन्थ्यो, दिमालाई।
छैन म त अहिले बुढी मान्छे बिमारी छ।
अत्यन्तै सुन्दर प्रस्तुत गर्नुभएकोमा
त्यो दिमा पनि आउनु छोड्नु भयो। त्यो दिमाको छोराहरू के को?
यो ख्यामहरू भक्तिहरू छन्, सबै विदेश छ, सबै केटाहरू बाहिर छन्।
अँ
यो कहाँको ग्रुप हो नाना यो?
हजुर, यो मङ्गलबारे ऊ त्यो अघि नाच्ने चाहिँ मङ्गलबारेको, अहिलेको चाहिँ को नि पर्नेतिरको हो कि अघि नाच्दै थियो नि त्यो अघिको चाहिँ मङ्गलबारेको।
अहिले त वर्षाको आउँछ आउँछ।
नानालाई बुलाकी लगाएकोले गर्दा नचिनिँदो रहेछ।
मात्रै सानो हराएको
नानीहरू कतिवटा भयो?
नानी त मेरो बेगर ऊ छोरा। आन्टीलाई नमस्कार।
आम्मामा
छोरी त बे गरिसक्यो, बाजे भइसक्यो म त।
हो, भान्जी नानीहरू त अनि दुईवटा छोरा छ, एउटा 21 वर्षको, एउटा 18 वर्षको।
नानी कतिवटा भयो? कति वर्षको भयो?
उनी छ कता गयो?
ए भनेपछि त ठुल्ठुलो भयो सानो त अनि।
ठुलो छोरा त कोरिया गइसक्यो नि।
ए बिहे त गरेको छैन नि? ल
अँ छैन।
त्यही त हौ, कता कता हराइयो हराइयो। हामी त अब
कता कता के के भयो भयो।
माग्रिङ मामा अस्ति आएको थियो पर माग्रिङमा।
कुन चाहिँ
माग्रिङ हो, साइपा साइपा होइन,
साइपा पर्ने कि अर्को
को को त हो? माग्रिङ हो,
ए कर्ने रहेछ हो
कर्ण हो, कर्ण त्यही त
पर्ने त साइपा होइन हौ,
साइप।
पनि आएको थियो त।
अँ साइपा पनि
नामै बिर्सेको थियो।
थुप्रो भयो नि।
त्यत्रो वर्ष सँगै बस्यो।
अँ
अँ ठुलै छ हाम्रो।
अलिअलि यता सघाइदिनु अहिले।
ए हामी बुढी पार्टीहरू।
सायद लाग्छ हामीले कल्पना गरेको सुन्दर स्वर्ग, सुन्दर भूमि, जहाँ हाम्रो सुम्निमा बालुवाहरू बस्नुहुन्छ, त्यो देश र त्यो ठाउँ पनि त्यस्तै सुन्दर होला भनेर हामीले कल्पना गर्न सक्छौँ र त्यस्तै यस्तो भइरहेको छ। आज हामीले भान भएको छ अत्यन्त चाहिँ किराँत राईहरूको चौबन्दी चोली, सिक्को साडी अनि सायद संयुक्त राईहरूको पहिचान लिएर हामी सिली प्रसङ्गमा उपस्थित भएका छौँ र यो हाम्रो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1, 2, 3 का किराँत व्यवस्था।
गाइस यहाँनिर चाहिँ अब हाम्रो टोलीहरूको पाला आउने बेला भइसकेको छ। अब यहाँ चाहिँ हाम्रो टोलीहरू एकदम रेडी अवस्थामा बसिरहेको अवस्था छ। यहाँ चाहिँ कोलाबोरेसन भइरहेको छ, हाम्रो टोली र अर्को टोली मिक्स भएर चाहिँ नाच्ने अवस्थामा छ। यहाँ चाहिँ अब यता मिस्टर सुरेश एसके भन्छ, यो सानो खालको एसके हो,
ठुलो खालको, म ठुलो खालको।
सानो खालको हो। तयारी अवस्थामा छ हाम्रो टोलीहरू, सबैजना हेर्नु होला। ए बिजुली कान्छा पनि रहेछ यहाँनिर। गयो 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 गयो। यो कहाँको टोलीहरू हो?
अर्जुन धारा बा,
अर्जुन धारामा।
अर्जुन धारा, अर्जुन धारा।
तिमीहरू चाहिँ कहाँ कहाँसँग मिसेर नाच्न आँटेको?
हामी चाहिँ माथि धारागोला, हाम्रो पहिलाको गुरुहरूसँग धारागोला।
धाराखोलाको पहिलाको हाम्रो माग्रिमालीको गुरुहरूसँग चाहिँ मिसेर नाच्ने आँटेको अवस्था छ गाइस। कोलाबोरेसन हुँदैछ यहाँनिर सबैजना टोलीको। हाम्रो बडा बाबु पनि आउनु भएको छ यहाँनिर साकेला हेर्नलाई।
यसरी नै आफ्नो सद्भाव कायम राख्दै हामी आफ्नै वेशभूषाबाट उभौली पर्व मनाउने गर्दछौँ र यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
फाइनली गाइस हाम्रो टोलीहरूको पनि अब पालो आइसकेको छ। हाम्रो टोलीहरू मैदानमा प्रवेश गरिरहेका छन्।
र कार्यक्रम सम्मान कार्यक्रम रहेको हुनाले सम्मानित हुनुहुने व्यक्तित्वलाई म यहाँ निमन्त्रणा गर्दछु। बुद्ध शान्ति निवासी स्वर्गीय मोहन राईज्यूको नाममा श्रीमती लक्ष्मी राईज्यू लगायत उहाँको परिवारले हामीलाई रु 20,000 दिएर सहयोग प्रदान गर्नुभएको छ र यो सहयोगलाई हामीले भावी दिनमा समितिमा सल्लाह गरेर पछि नाम रहने गरी हामी केही व्यवस्थापन गर्नेछौँ र पछि उचित मूल्याङ्कनसहित हामी उहाँलाई सम्मान गर्ने नै छौँ। र अहिले तत्काललाई हामीले उहाँलाई खदाद्वारा सम्मान गर्ने कार्यक्रम रहेको हुनाले उहाँलाई म यस स्टेजमा आमन्त्रणा गर्दछु।
हाम्रो गाउँको भाइ बहिनीहरूसँग चाहिँ धाराखोलाको भाइ बहिनीहरू मिसिएर सहयोग गरिरहेको अवस्था छ।
यसै गरी स्वर्गीय बुवाको नाममा
हाम्रो पनि अगाडि टिम बोकेर हिँड्दैछन्, छैन हात मात्रै।
श्रीमती माता लक्ष्मी राईज्यू, उहाँको परिवार आवाज राईज्यू, विष्णु राईज्यू, सुदीप राईज्यू, अनुषा राईज्यूलाई हामी यहाँ सम्झिन चाहन्छौँ र उहाँलाई हामी उहाँको सम्मान गर्दै उहाँलाई उहाँको परिवारको सुस्वास्थ्यको कामनासहित दीर्घ जीवनको कामना गर्दै उहाँलाई सम्मान गर्न लागेका छौँ। र यो सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री केवल राम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँ मम्मी हाम्रो सदस्यको ज्येष्ठ नागरिक पनि हुनुहुन्छ र उहाँलाई कोसलाबाट सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसमा सहयोग भइदिनु हुन अन्य अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। सबैले तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी सम्मान गर्ने कार्यक्रम नै रहेको हुनाले यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु हुने धिमाल समाज सांस्कृतिक नृत्य टोली प्रमुख श्री मोहन कुमार धिमालज्यूलाई पनि साय चोङ्बा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो साय चोङ्बा दिइदिनु हुन म आजको सभापतिलाई हार्दिक अनुरोध गर्दछु। समयको कार्यक्रम रहेको हुनाले तालीले पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी हाम्रो संस्थालाई रोयल किराँतीज्यूहरूले पनि सहयोग गर्नु भएको हुनाले उहाँहरूलाई हामीले पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरूको नाम वाचन गर्न चाहन्छु। बुद्ध शान्ति 3 निवासी समाजसेवी श्री गणेश प्रसाद बजगाईज्यूलाई पनि सम्मान कार्यक्रम रहेको हुनाले स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्ध शान्ति 3 व्यावसायिक सदस्य स्मिता पार्लर स्मिता राई गुरुङ उहाँलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको हुनाले यस स्टेजमा उपस्थित भइदिनु म अनुरोध गर्दछु। र श्री गणेश प्रसाद बजगाईज्यू, श्रीमती लीलादेवी बजगाई, लीलादेवी राई बजगाईज्यू उहाँ यहाँ स्टेजमा आइसक्नु भएको छ र उहाँलाई पनि दोस्रोद्वारा र मायाको चिन्हद्वारा सम्मान गरिदिनु हुन म आजका सभापति श्री हरिबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीलाई यस संस्थालाई यहाँहरूले सहयोग गरिदिनु भएको छ र चेली माइतीको सम्बन्ध कायम गर्नुभएको छ र उहाँलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेका छ र यो सम्मान गरिदिनु हुन आजका विशेष अतिथि आदर्श नम्र सामुदायिक वनका सचिव मिना अधिकारीज्यूबाट हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु, सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। एक व्यावसायिक सदस्य स्मिता पार्लर स्मिता राई गुरुङ उहाँले पनि हामीलाई सहयोग प्रदान गर्नुभएको हुँदा उहाँलाई पनि हामीले मायाको चिन्हद्वारा सम्मान गर्न लागेको छौँ र यो मायाको चिन्ह लिइदिनु हुन उहाँलाई अनुरोध गर्दै यो मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन आजका विशेष अतिथि श्री मिना कुमार अधिकारीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तालीले पनि सम्मान गरिदिनु अनुरोध गर्दछु।
अहिले चाहिँ यहाँ अब टोलीहरू खाजा खाँदैछन्।
समापन गरिदिनु हुन आजका सभापति
हाम्रो भाइ बहिनीहरू सबैजना खाजा खाँदै हुनुहुन्छ यहाँनिर।
अध्यक्ष श्री हरिबहादुर राईज्यूलाई आफ्नो मन्तव्य राख्दै समापन गरिदिन म अनुरोध गर्दछु। र यस संस्थाको सहयोगको तर्फबाट आजको सञ्चालकको रूपमा
अगायो
रोटी एन्ड बन्दकोपी र आलु।
म पदलबहादुर राई पनि बिदा हुन चाहन्छु।
सकिसक्यो म्याको रे
सब्जी सकेर चाहिँ काँचो काँचो रहेछ, यसले आलु छोड्यो यहाँनिर।
के को छोडो
खा त्यो खा, खायो गाइस, काँचै आलु खायो यसले, भोकले खरिएछ, काँचो आलु खायो।
अलिकति बाँकी काम छुट हुन गएको हुनाले सहयोगी
फाइनल्ली गाइस अब चाहिँ हामी यहाँ सकेर कार्यक्रम सकेर घरतिर प्रस्थान गर्दैछौँ। हाम्रो केटाहरू थाकिसकेको अवस्था छ, फुच्चीहरू यहाँनिर छ। साकेला पर्व चाहिँ हाम्रो टोलीहरू चाहिँ अब घरतिर लाग्दैछौँ। फाइनली गाइस हामी चाहिँ सकेर अब घरतिर प्रस्थान गर्दैछौँ। केटाकेटीहरू पछाडि छन्, सबैजना आउँदैछन्। यहाँ मिस्टर सुरेश आज साकेला नाच नाचेर घरतिर जाने क्रममा छौँ हामीहरू गाइस। जङ्गलको बाटो हामी गइरहेको अवस्था छ। सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरी भगाइसके थाहा छ कि छैन, सही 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 खतरा आयो त हौ डाइलग त। अब यस्तै हो कार्यक्रम यसपालिको साकेला चाड राम्रोसँग मनाइयो।
समाप्ति भएको छ।
अब यहाँबाट गएर हाम्रो आफ्नै मागुरमारीको माथिल्लो मागुरमारी सामुदायिक वनमा रहेको
दाउरा किन्नु।
पोखरीमा पौडी खेलिन्छ जस्तो छ। अब यसलाई छेलेर पौडी खेलाउनु पर्ला जस्तो छ गाइस। ल गाइस अब चाहिँ घर पुगेर भेटौँ होला। बाटो यात्रा कति देखाउनु वाक्कै भइसक्यो। ल गाइस म चाहिँ अब बुद्ध चोक आइसकिसकेँ। बुद्ध चोक आएर यहाँ आधी किलो मासु बोकेर जाँदैछु घरतिर। अब घर गएर च्याट्टसँगले मासु पकाउने हो, खाइन्छ। हामीहरू तिन पुस्ते छौँ घरमा पनि, के गर्नु अब गाह्रो छ हौ गाइस। जहाँ गए पनि आउनुपर्छ। गाई कराइरहेको छ गाइस। अब गाईलाई दाना पानी हेर्नु पऱ्यो। म चाहिँ घरभित्र आइसकेँ। अब फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूसँग बिदा माग्न चाहन्छु guys. Bye bye, see you again.